Hello guys, welcome to my channel. आज चाहिँ हामी काठमाडौँको र्यालीसँगै हामी चन्द्रगिरी हिल जाँदैछौँ। मौसम पनि आज ठिकै थियो। आज चाहिँ फेरि शनिबारको दिन परेर हल्का भिड पनि थियो। अरू दिन चाहिँ यस्तो धेरै हुँदैन अरे, शनिबार चाहिँ एकदम भिड हुन्छ अरे। अनि हामी चाहिँ तल गाडी पार्क गरेर माथि नजारा हेर्दै हेर्दै जाँदैछौँ। एकछिन यहाँ यता उँधोपट्टि एकदम राम्रो पानीको खोइ के भन्छ त्यो चाहिँ थाहा भएन, तर एकदम राम्रो थियो। चिसो चिसो मौसम एकदम राम्रो थियो। हामी दुईजना चाहिँ गएको थियौँ। म चाहिँ यहाँ पानीमा खेलिरहेको थिएँ, तर कपडा चाहिँ सबै भिज्ने रहेछ। एकछिन टाइम लाग्ने भएकोले हामी चाहिँ यहाँनिर दुईजना भएर जुस साथै लस्सी पनि खाँदैछौँ। अनि खाँदै एकछिन रमाइलो दृश्य हेर्दै वरिपरि।
सो हेलो गाइस, आज फेरि बुढीको सबै झोला झन्ता बोकेर हामी चन्द्रगिरीमा यो दोस्रो दिनको सुरुवात चन्द्रगिरीबाट गर्दैछौँ र सायद आज चन्द्रगिरी मात्रै घुम्छौँ भन्ने प्लान त छ। अब हेरौँ अगाडि के हुनेवाला छ। फिलहाल त सबै झोला झन्तासँग लागौँ केबल कारतिर।
त्यसपछि हामी माथितिर लाग्यौँ। अनि अब यता तल चाहिँ टिकटहरू काटिसकेर अब हामी यता माथि चढ्नका लागि गयौँ। अलिकति खाली भइसकेपछि मलाई चाहिँ एकदम डर लागिरहेको थियो, डर पनि अनि एकदम म एक्साइटेड भइरहेको थिएँ, किनभने मेरो फर्स्ट टाइम थियो अनि म चाहिँ पहिला चढेको थिइनँ। अनि मलाई चाहिँ हल्का डर साथै खुसी पनि लागिरहेको थियो। बुढा चाहिँ मेरो अगाडि अगाडि जाँदै हुनुहुन्थ्यो, म चाहिँ पछाडि पछाडि। त्यसपछि चाहिँ हामी भित्र गयौँ। भित्र चाहिँ भिडियो गर्न दिनु हुँदैन रहेछ। अनि एकैचोटि हामी चढिसकेपछि मात्रै भिडियो अन गऱ्यौँ। अनि एकै ठाउँ चाहिँ बस्न पाएको थियौँ हामी दुईजना, म ओतिर अनि बुढा चाहिँ परतिर बस्नु भएको थियो। हामीसँगै पन्जाबबाट आउनुभएको तिनजना हुनुहुन्थ्यो, एकजना सर हुनुहुन्थ्यो, दुईजना मिसहरू हुनुहुन्थ्यो। हामीसँगै हाम्रो ट्रलीमा चाहिँ जम्मा पाँचजना बसेको थियौँ। मलाई चाहिँ हल्का उँधो हेर्दाखेरि एकदम धेरै डर लागिरहेको थियो। अनि पछाडि चाहिँ म फर्केर हेर्न सक्दिनँ थिएँ, किनभने बिस्तारै बिस्तारै उचाइमा जाँदै जाँदै गर्दाखेरि एकदम धेरै एकदम धेरै डर लाग्दो रहेछ। हामीसँग बस्नुहुनेहरू चाहिँ डराउनु भएको थिएन, म चाहिँ डराइरहेको थिएँ।
So guys, we are here, Chandragiri. The views are beautiful. Beautiful place on a beautiful life. ल, केबल कारबाट झरिसकेपछि अब हाम्रो यहाँबाट ट्रेकिङ सुरु भयो।
कति लाग्छ?
एकैछिन त हो यहाँ माथि।
कति टाइम? 5 मिनट, 10 मिनट?
अँ, त्यस्तै। मेरो बुढीलाई यहाँबाट पनि कति टाइम लाग्छ भन्दै थियो। मैले एक्चुली त्यहाँ ट्रेकिङ गर्ने मान्छेहरूलाई देखेँ, बा कति दिन लाग्दो होला उनीहरूलाई जस्तो लाग्छ मलाई त।
त्यति लामो बाटो, जङ्गल यस्तो बाक्लो छ।
राम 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 राम। So let's continue this journey. अगाडि बढ्दैछौँ। यो फोन बोक्न पनि भारी भइरहेको छ यहाँनिर।
त्यसपछि हामी त्यहाँनिर पुगेपछि मैले त यस्तो आनन्द, यस्तो रमाइलो लागेको थियो, किनभने मेरो त फर्स्ट टाइम पनि भएर होला, मलाई त एकदम रमाइलो लागेको थियो। मौसम पनि आनन्दको थियो अनि चिसो पनि ठिक्क, धेरै चिसो पनि थिएन। हामी चाहिँ त्यस पछाडि अगाडि गएर जुत्ताहरू फुकालेर माथि पूजाहरू गऱ्यौँ। अनि पूजामा उतापट्टि लाइन बस्नुपर्ने रहेछ, बसिसकेर हामी चाहिँ पूजाहरू गऱ्यौँ। अनि भिडियो चाहिँ गर्न नपाइने रहेछ उहाँ मन्दिरभित्र चाहिँ। अनि त्यस पछाडि हामी बाहिर निस्केर चाहिँ भिडियो गऱ्यौँ। अनि त्यस पछाडि हामी यता मन्दिरको यता छेउतिर एकदम राम्रो ठाउँ रहेछ, त्यहाँबाट चाहिँ भ्यूहरू हेर्न पाइने रहेछ, हिमालहरू हेर्न पाइने रहेछ, तर हामीले चाहिँ हेर्न पाएनौँ।
एक्सन।
हर हर महादेव। खै त।
सो गाइस, हामीले चन्द्रगिरीको पूजा आज सकाइसकेका छौँ। छेउछाउमा केही घुम्ने ठाउँहरू पनि घुमिसकेका छौँ, केही फोटोहरू खिचिसकेका छौँ भने अब तलतिर हामीहरू खाजा खाना जे खाना भए पनि भोकले अरट्ट परिसके अब उतातिर लाग्दैछौँ। सो मन्दिरको लागि चाहिँ यति नै हो। बाई।
हामी चाहिँ यहाँ अब खाना यहाँ खायो, खानाहरू खाइसकेर अब यता तल झर्दै गरेको। मेरो बुढा चाहिँ यहाँ खाना खाइसकेर पनि यहाँ यता
पपकर्न खाएको पछि त भोक लागेर अट्टै परिसकेपछि खाना खाइसक्यो। खाना खाइसकेर अब हामी बाँकी भएको ठाउँहरू एक्सप्लोर गर्न हिँडिरहेछौँ। खाना पछिको पपकर्न अब बाँकी ठाउँ भनेको यतातिर छ। तपाईँलाई फ्री फल भयो, अनि त्यसपछि के के छ यस्तो यस्तो दुई चारवटा खेल्ने कुराहरू यहाँनिर छन्। सो माथि मन्दिर आइसकेपछि पूजापाठ सकाइसकेपछि अनि टन्नै खाना खायो। टन्नै खाना खाइसकेपछि चाहिँ अनि तपाईँ यतातिरको साइडतिर आउन सक्नुहुन्छ। अनि यहाँ त्यसपछि अब बाँकीको कुरोहरू इन्टरटेनमेन्टहरूलाई इन्जोय गर्नु होला। केटाकेटीहरूलाई घुमाउने हो भने यतातिर केटाकेटी खेल्ने ठाउँहरू रहेछ अगाडि। अलि तल झरिसकेपछि यसले रहर राख्नुहुन्छ भने वाल क्लाइम्बिङहरूको यहाँ आएर गर्दा हुन्छ है। फ्री फल अगाडि यहीँ पिङ खेल्ने सुविधा पनि रहेछ है। Versus reality.
म पनि खेल्छु। नाइ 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 खेल्छु, नाइ खेल्छु खेल्छु, नाइ नाइ खेल्ने।
गेमहरू खेल्नका लागि तपाईँले यहाँ अगाडि टिकट काउन्टर छ। यता तलको सम्पूर्ण गेमको लागि यहाँनिर टिकट काट्नुपर्ने हुन्छ तपाईँले। साथै साथ अब यो टोय सो पनि भएकोले आफ्नो केटाकेटीको लागि तपाईँले खेलौनाहरू किनेर जान पनि सक्नुहुन्छ। सो आउनु होला, इन्जोय गर्नु होला। बुढीको जिद्दीमा दुईवटा टिकट लिइसक्यौँ अब हामीले पिङको। के खेल्ने रे बुढी?
पिङ पिङ।
पिङ पिङ खेल्छ। सो बुढीको जिद्दीले के के गरेछ गरेछ। ल भयो, अब सकिहाल्यो त नि। यता हेर त। ल, झुलुङ्गे पुलमा मेरो बुढीको साथ त खाइसकेपछि अब हामीहरू यो सबै कुराहरूलाई सकाएर अब फर्किनेतिर लाग्दैछौँ। फर्किनुभन्दा अगाडि मेरो बुढी यहाँ वन्यजन्तुको के भन्छ त्यसलाई, वन्यजन्तु होइन वनस्पतिको खोजमा लागेका छिन्। के वनस्पतिको खोजमा लागेकी छिन्? के वनस्पतिको खोजमा लागेको छ बुढी तिमी?
सिङजाङ्गो।
सिङजाङ्गो। मेरो बुढीको आफ्नै भाइको नाम जस्तो छ, सिङजाङ्गो।
हाम्रो माथि मेरो माइतीतिर पाइन्छ क्या यस्ता पहाड पाँचतारतिर। अनि यसलाई चाहिँ हामी पहिला सानो हुँदाखेरि किताबको बिचमा लाएर राख्थ्यौँ क्या। अनि किताब यस्तो मिठो गनाउँछ जस्तो लाग्थ्यो। अनि घरमा चाहिँ ल्याउन दिनु हुँदैन थियो क्या, किनभने यसले उडुस आउँछ अरे क्या, उडुस। त्यही भएर
त्यसै कारणले घरमा नलग्नु होला, बाहिर बाहिर राख्ने किताबमा राखे पनि। ल
तर मिठो गनाउँछ, एकदम मिठो गनाउँछ।
यति भन्दैमा अब हामी फर्किन्छौँ यहाँबाट। सो अब यो रमाइलो ठाउँलाई आज बिदा गरौँ।
यता बाई।
अब भोलि फेरि हामीहरू प्लान अनुसार साह्रै गराउने
कस्तो गरेको हौ, कति मिठो गनाउँछ।
प्लान अनुसार गोदावरीतिर लाग्छौँ जस्तो छ। So keep in touch.
सबै घुमघाम सकेपछि हामी फेरि फर्क्यौँ। अनि त्यहाँनिर त्यो पिलरको छेउमा आएपछि चाहिँ एकदम झट्का आउँदो रहेछ नि, मलाई चाहिँ एकदम डर लाग्ने। अनि मुनि मुनि हेऱ्यो भने एकदम डर लाग्ने। पछि आउँदा चाहिँ हामी थुप्रै थियौँ, यतापट्टि पनि मान्छेहरू हुनुहुन्थ्यो। हामी चाहिँ ओर्लिसक्यौँ। त्यसपछि आज चाहिँ एकदम रमाइलो भयो। मलाई चाहिँ फर्स्ट टाइम भएर पनि होला धेरै रमाइलो भयो। आजको लागि अब यति नै। हस् त, bye bye, love you all.